कसलाई हान्नुपर्ने? माछिने त्यो भाइलाई मैले भेटेर हान्ने।
हान्ने होइन।
आज व्यवस्था
व्यवस्था हान्नु पर्यो होइन भाइ, अस्ति के भयो त कान्छा भन है।
भनेको थियो। पाहुना खाना आएको थिएँ।
आम्बो माछ्ने भाइ हो।
12,000 भनेको थिएँ कि थिइनँ, अहिले बोली चेन्ज गरेर हुन्छ।
So hi guys, welcome back to my new video. आज छ हाम्रो फेयरवेल र आज म तपाईँलाई देखाउन लागिरहेको छु एउटा स्पेसल मान्छे। निकै दिनपछि त्यसलाई भेटेको छु आज। त्यो
What's up, what's up, what's up, man? I am back. धेरै दिनपछि त देख्नुभयो होला मलाई, तर यस्तै छ अब पाराहरू, अब यस्तै हो, अब कामसाम गरिन्छ, अलिअलि पैसा आउँछ, खाने बाटो यही छ। अब भ्लग बनाएर हिँड्ने दिनहरू गइसक्यो, अब आफ्नो अलिकति फ्युचरलाई पनि हेर्नु पऱ्यो। त्यही भएर अब आज फेयरवेल रहेछ यसको, फेयरवेल छ। अब हाम्रो चाहिँ अघि नै फेयरवेल भयो, कलेजमा फेयरवेल थियो आज मेरो चाहिँ। अनि अब यस्तै छ, के गर्नु अब भरे। अब एउटा गाइस, अब यहाँ झगडा हुन आँटेको छ, तपाईँहरू भ्लग चाहिँ हेर्नु होला अन्तिमसम्म।
स्पेसियल हो त्यो, स्पेसियल हो।
सरप्राइज हो त्यो चाहिँ, कसको झगडा हुन आँटेको छ तपाईँलाई थाहा भइहाल्छ। लाइक, सब्सक्राइब, फलो, कमेन्ट गर्न नबिर्सिनु होला। टिकटकमा पनि नयाँ अहिले खोलेको छ, फेसबुकमा सर्ट्सहरू हेर्नु होला टिकटकमा।
मान्छे त कति कालो भएको हौ तर।
Thank you for our.
अझै म मात्रै कालो हुँदैछु।
ए कालो, तेरो क्यामेरा कालो, अहिले कस्तो गोरो देख्यो, मम्मीले गोरो भनिसक्यो।
होइन मान्छे त कालो हुँदैछ हौ।
क्यामेरामा कालो देखिन्छ क्या राजा, गोरो छु म भित्रदेखि, मनको राजा राम्रो छु नि त म।
सुरु सुरुमा गोरै थियो मुजी, अहिले कस्तो कालो भएछ मान्छे।
कालो अब हुन्छ नि,
एक वर्ष केही देखिनँ।
एक वर्ष अरेमा यो देखिँदैन। पक्का ट्यानिङ छ क्या, भरे म ट्यानिङ घटाउँछु।
अब हल्दी सल्दी दलेर
भरे बेसन सेसन दलेर म गोरो हुन्छु म भोलि, हेर्दै जा शनिबार छुट्टी हो कि भोलि त।
आइस काटेर दिएको छु।
इन्टरनेसनल कुरियर गर्नु छ भने, डोमेस्टिक गर्नु छ भने हाइटेक लोजिस्टिक बिर्तामोड सिटी सेन्टरलाई सम्झिनु होला। र तपाईँहरूलाई समीरको भिडियो हेरेर आउने मान्छेलाई स्पेसल डिस्काउन्ट दिनेछु। धन्यवाद।
आज यसको एक्सपोज भिडियो आउनेछ क्या, एक्सपोज। निकै दिनको काण्डहरू आज देख्छ क्या, आज देखिन्छ।
आउँदैछ, माता मन्दिरमा छ अरे।
उज्जवल त आउँछु नि भनिरहेको थियो त।
त्यो मिलन नानालाई कल गर्नु
म पनि एउटा हालिदिएँ त।
ओ विक, यता हेर। सुशान्तलाई आइ भन्थ्यो नि त, हल्का हल्का हप्काउनु न, हल्का हप्काउनु न, किन नआएको भन्दाखेरि। Happy birthday, happy birthday to you.
मालिक के भने?
ताली ताली।
Happy birthday to you.
Happy birthday, Ajit sir. Happy birthday to you. कति वर्ष आजदेखि?
आजबाट 16 पुगेर 17 लागे।
कि तपाईँ पनि 2 र 6 16 हो।
आधी मात्रै हो सर, आधी मात्रै। ल।
Oh.
Happy birthday Ajit sir.
राम्रो 10 दिन चाहिँ।
ल्याप्पै हुनु पर्यो नि।
आज बर्थडे हुन्छ यार।
ल सरहरू बस्नु ल, अनि हामी केक खाउँ भने मात्रै
हामी यो ल्याइदिउँ ल। यता हेर्नु त, यता यता फर्किनु त, उसमा
फर्स्टमा मुख मिठो गरौँ।
हाल्दैन। भोसडीको वेटर।
मलाई नि छोड्छ रुमन दाहाल।
सक्सेस भइरहेको हुन्छ। अब हाम्रो ला अब म के कुछ गर्न सक्दिनँ कि म यतिकै बस्छु कि भन्ने हुन्छ है। त्यसमाथि अब हामीले हार मान्नु भएन। हामीले के कुछ एक एक थोपाबाट सागर बन्छ भने जस्तै हामीले सानो सानो कुराबाट सिक्नुपर्ने हुन्छ। त्यही कारण मैले चाहिँ यो आफै म पनि एकखेप फ्रस्ट्रेसन भएर नै लेखेको कविता हो है। लाइफमा के कुछ गर्नु नसकेको कारणले गर्दाखेरि लेख्दाखेरि एउटा कविता लेखेँ। त्यो कविता हुन चाहिँ म कविता लेखिरहेको छु, हुन त कुनै पनि पोइटरहरू होइन तैपनि। र मेरो कविताको शीर्षक छ म आफै हो। मनदेखि मनबाट मन मन नै मन पराउने म नै हो। सपनाको सपनीमा विपनीलाई लुकाई, कल्पनाको हँसाई, भावनालाई जगाई, सम्झनासँग त्यो यात्रामा हिँड्ने म नै हो। नआऊ फेरि फर्केर अन्धकारको त्यो कालो मोसो दलेर, नआऊ फेरि फर्केर अन्धकारको त्यो कालो मोसो दलेर, शान्त उज्जवल प्रकाशले मलाई पर्खिँदैछ। त्यो अन्धकार र उज्जवल प्रकाशबाट रङ्गिएको कालो छाया म नै हो। विगत हौ तिमी, विगत हौ तिमी, त्यसैले नआऊ मलाई पछ्याई, जिन्दगीको अन्तिम पलमा भविष्यको पर्खाई। हेर्दा हेर्दै सपना विपना कल्पना, हेर्दा हेर्दै सपना विपना कल्पना, भावना सम्झना सबै टुटेर गयो। त्यो अन्तिम रातको ढुकढुकीमा नडराई बस्ने म नै हो। कवि कविताको शीर्षक कवि नै हो। कवि कविताको शीर्षक कवि नै हो। मेरो कविताको शीर्षक म आफै हो। धन्यवाद। राम्रो यतिको मजाको मैले अरू कहीँ पनि पाएँ जस्तो लागेन। त्यसले गर्दाखेरि मैले जिरो लेभलको मलाई केही पनि आउँथेन र आज यस्तो मोटिभेसन भएको छु कि यति होप छ कि मैले के कुछ गर्नु सक्छु, हामीले के कुछ गर्नु सक्ने रहेछौँ भन्ने खालके एउटा आशा जगाइरहेको छ, आशा जागिरहेको छ मनमा। त्यसले गर्दा स्पेसल सबै thank you ma'am सरलाई भन्न चाहन्छु र स्लिप सर्टको सबै ग्रुपहरू हुनुहुन्छ, जो पनि हुनुहुन्छ, सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
ल यसै गरी आफ्नो दुई शब्द राखिदिन हुनलाई कसलाई बोलाउनु त? सङ्गीताजीलाई अगाडि बोलाउन चाहे।
Thank you ma'am, मलाई यति राम्रो ब्युटिफुल अपर्च्युनिटी दिनुभयो यहाँ अगाडि आएर बोल्नको लागि। अनि स्पेसली म चाहिँ के भन्न चाहन्छु भने यहाँ सिपसर्टमा चाहिँ भन्ने।
र यसै गरी हाम्रो विकलजीलाई पनि अगाडि आएर आफ्नो दुई शब्द राख्न।
सिमरन हौ।
होइन, यसपछि अब
आमामा, के हो
समीक्षाले विकल भन्नुभएको हो, सिमरन होइन।
एउटै त हो।
अहिले? धन्यवाद घोषक सर।
अरे
सुन्नु न हौ, कस्तो हल्ला गरेको।
यसै हल्ला नगर्नु, हल्ला नगर्नु।
धन्यवाद कार्यक्रम सञ्चालक sir, respected ma'am, respected teachers र साथीभाइहरू सबैलाई यो कार्यक्रममा स्वागत गर्न चाहन्छु। यो छोटो मिठो कार्यक्रममा म केही दुई शब्दहरू राख्न गइरहेको छु, कृपया सुनिदिनु होला। अस्ति भर्खरै जस्तो लाग्छ सिपसर्ट आएको, आज बिदाई गर्ने दिन आइसकेछ। कति छिटो समय जाँदो रहेछ पत्तै भएन। सुरुमा आउँदा सिपसर्टमा कोही चिनेको थिएन, केही जानेको थिएन। बारिस्टा भनेको के हो, कफी भनेको के हो, केही थाहा थिएन। कफी कहाँबाट आउँछ, के हुन्छ, कस्तो हुन्छ, कसरी प्रोसेस गरेर कपसम्म आइपुग्छ भन्ने केही नलेज थिएन। यहाँ आएर हाम्रो अजित सर, सञ्जय सर अनि के अरे सर एल्सन सरले सबैले हामीलाई हेल्प गर्नुभएको छ। यो कुरा हामीले बिर्सिनु हुँदैन र उहाँहरूलाई पनि हामीले धन्यवाद व्यक्त गर्नु पर्ने हुन्छ। र साथै यहाँ म्यामलाई, हाम्रो रिसेप्सनमा बस्नुहुने सिस्टरलाई, सबैलाई हामीले एकमुष्ट धन्यवाद दिनुपर्छ। यहाँनिरको सिपसर्टमा हुने सबैजनाहरू एकदमै फ्रेन्डली हुनुहुन्छ। सरहरूदेखि लिएर म्यामदेखि लिएर यहाँ काम गर्नुहुने सबै इच एन्ड एभ्री मेम्बरहरू एकदम फ्रेन्डली हुनुहुन्छ। हामीलाई साह्रो गाह्रोमा उहाँहरूले कन्सिस्टेन्टली रूपमा सिकाउनुहुन्छ, नझर्किकन के कस्तो हो, हाम्रो कमजोरीलाई उहाँहरूले हेरेर त्यसमा हामीलाई अब काम गराउनुहुन्छ, सिकाउनुहुन्छ, अघि बढाउनु भएको छ। यो हाम्रो फेयरवेल भन्नाले हाम्रो छुट्टिने मुभमेन्ट हो, दुःखको मुभमेन्ट हो, तर हामीले यहाँबाट हाम्रो लागि केही ढोकाहरू खोलिएको छ। हामीले यहाँ सिकेका कुराहरूलाई अब हामीले केही अघिल्लो स्थानमा लगेर सोअप गर्नुपर्छ, देखाउनुपर्छ। आफूले जानेको कुरा, बुझेको कुराहरू हामीले आफ्नो पौरखमा उभिएर फिल्डमा देखाउनुपर्छ। र सिपसटलाई हामीले सधैँभरि धन्यवाद दिनुपर्छ। हामीले बिर्सिनु हुँदैन कि सिपसटले हामीलाई के कस्तो दिएको छ, कति सिकाएको छ भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद।
र यसै गरी आफ्नो दुई शब्द राखिदिनु हुन सिमरन केसी खड्का छेत्रीजीलाई अगाडि निम्त्याउन चाहन्छु।
केसी खड्का।
धन्यवाद।
केही भन्न आउँदैन हौ मलाई।
एक्सपिरियन्स छ भन्ने हो, त्यस्तो केही भन्नु परेन। तर सिपसर्ट जर्नी कस्तो रह्यो त्यही कुरा भनिदिनु न थोरै।
भिडियो नबनाउनु ल।
हस्।
भन्नु। सुरुमा चाहिँ I want to thank everyone होइन। अब यति छोटो समयमा यति धेरै कुरा सिकियो and everyone are so friendly here and यस्तै हो। Thank you.
Okay, धन्यवाद। र अब यसै गरी आफ्नो दुई शब्द राखिदिनु हुनलाई निश्चल पाण्डे, ए निश्चल के अरे निश्चल नेपालजीलाई पनि अगाडि बोलाउन चाहन्छु। धन्यवाद।
पाइयो अनि यति छिटो समय बितेको थाहा पनि पाइएन, तर छोटो समयमा पनि मैले धेरै हेल्पफुल र फ्रेन्डली सर र साथी सँगसँगै साथीहरू पाएँ। मलाई एकदम खुसी लागेको छ र सँगसँगै म अलि इमोसनल पनि भएको छु यो छुट्टिने समयमा। धन्यवाद।
ओके, र अब अन्तिम अन्तिमतिर हाम्रो रोमन दाहालजीलाई पनि आफ्नो दुई शब्द राखिदिनु।
मेरो सब स्पिच सकिसक्यो।
त्यही सकिसक्यो।
सरहरूलाई विशेष गरी धन्यवाद है, हामीलाई यहाँसम्म ल्याइदिनु भयो। हामीलाई सुरुमा म एकजना सरले भन्दै हुनुहुन्थ्यो कफीको बारेमा केही थाहा थिएन होइन, त्यसको प्रोसेसिङ, हामी प्रोसेसिङदेखि कसरी कपसम्म आइपुग्छ देखि लिएर सबै कुराहरू सबै हेल्प गर्नुभयो, जुन तरिकाले सिकाउनु भयो त्यसको लागि धन्यवाद। Thank you.
अब हाम्रो समीर राजवंशीलाई पनि आफ्नो दुई शब्द राखिदिनलाई अगाडि बोलाउन चाहे।
के चाहिँ भन्नु अब?
यस्तो भ्लगर मान्छे झन् बोल्नु परेन, त्यही त।
धन्यवाद सबैजनालाई। मलाई त्यति साह्रो भन्न त आउँदैन यसको बारेमा, तर म यो ठाउँमा एक महिना धेरै टाइम जस्तो लागेको थियो, तर साथीहरूसँग घुलमिल गरेपछि एक महिना पनि 2-3 दिन जस्तै लाग्यो। र म एकदम अलिक ढिलो सिक्ने खालको मान्छे थिएँ, तर सरहरूले गर्दाखेरि म छिटै छिटै सिकेँ। अब कम्पिटिसनमा पनि जित्न त सकिनँ, फिनालेमा पुगेको थिएँ। अनि त्यही भन्न चाहन्छु, सरहरूसँग एकदम मिल्यो, साथी साथी जस्तै तरिकाले मिल्यो, सबै साथीहरूसँग पनि मिल्यो, कफी बनाउनु सिक्यो ओऱ्यो, केही पनि थाहा थिएन कफीको बारेमा।
मैले अब स्टार्ट गर्छु भनेर होइन। सुरुमा आउँदाखेरि तपाईँहरूलाई अझ याद नै होला, कतिजनालाई चाहिँ कफी मन पर्दैन थियो होइन, कतिजनालाई चाहिँ कफीको बारेमा एकदम जिरो नलेज, केही पनि थाहा थिएन, प्लस कफीको चेरी कति त देख्नु पनि भएको थिएन है। सो त्यो हुँदाखेरि अब बिस्तारै तपाईँहरूको यो जर्नीमा, यो कोर्सभरिमा चाहिँ तपाईँले सिक्दै जाँदाखेरि चाहिँ I hope धेरै कुराहरू सिक्नुभयो होला होइन। म त आशा गर्छु तपाईँहरूको अझ अपकमिङ फ्युचरमा अझ राम्रो गर्दै जानुहोस्। लाइफमा अब्सट्याकल्सहरू धेरै आउँछन् होइन, जस्तै तपाईँहरूले मिल्क स्टिमिङ गर्दाखेरि कहिले बिग्रिन्छ होइन, कहिले मिल्क स्टिमिङ बिग्रिन्छ, कहिले एस्प्रेसो सर्टहरू बिग्रिन्छ, तर त्यसलाई एउटा प्रिसिजन अनि कन्सिस्टेन्सीको राखेर चाहिँ तपाईँ अघि बढ्नुपर्छ है। पर्फेक्ट एस्प्रेसो सर्ट बनाउने तपाईँले कति कति मिहिनेत गर्नुहुन्छ, कति हार्डवर्क गर्नुहुन्छ, त्यो अनुसारले तपाईँले चाहिँ आफूलाई प्यासन राखेर चाहिँ अघि बढ्नुहोस्। अनि I wish you all the best upcoming फ्युचरको लागि अनि तपाईँको फ्युचर जर्नीको लागि। यो चाहिँ हाम्रो जस्ट स्टार्टिङ हो तपाईँहरूको यो जर्नी चाहिँ है। सो यसलाई चाहिँ भोलिको दिनमा गएर अझ एउटा प्यासन राखेर फलो गर्नुहोला। ल यति भन्दै मेरो दुई चार शब्द। Thank you.
Coffee बनाउनु लास्ट कुरा एउटा भन्न
Best of luck सबैजनालाई।
कहीँ गएर गाह्रो साह्रो अप्ठ्यारो पऱ्यो भने we are here for you guys, होइन? सम्झिनु होला, केही आएन पछि गएर कहीँनिर काम गर्दाखेरि केही आएन अथवा केही गाह्रो साह्रो अप्ठ्यारो जे भए पनि सम्झिनु होला, सकेको हेल्प हामी गर्छौँ। ओके, धन्यवाद।
उहाँ त भन्नै पर्छ नि त।
फर्स्ट अफ अल सबजनालाई कङ्ग्रेचुलेसन टु अल है, सबैजना है। आजदेखि तपाईँहरू नयाँ बारिस्ता सिपसटबाट प्रोडक्सन हुनुभएको है, न्यू बारिस्ताहरू हो। तपाईँको यो जस्ट हाम्रो एउटा बिगिनिङ मात्र हो। तपाईँले हाम्रोबाट सिपसटबाट बेसिक कुराहरू सिक्नुभयो, अब तपाईँले धेरै कुरा गर्नु बाँकी छ है लाइफमा। धेरै कुराहरू यो फिल्डमा कतिपय अब यो फिल्डमा तपाईँले कन्टिन्यू गर्नुहुन्छ, कति छोड्नुहुन्छ, तर पनि अब कन्टिन्यू गरेकै राम्रो हुन्छ म चाहिँ हो। एकदम सजिलो पनि काम हो। तपाईँले बेसिक कुराहरू सिकिसक्नु पऱ्यो, सिकिसक्नु भयो, अब त्यसलाई पनि तपाईँले के गर्नु पऱ्यो, मोडिफाई, आफै मोडिफाई गर्दै गल्तीहरू हुन्छ, त्यो गल्तीहरूलाई पर राखेर है आफ्नो बेस्ट दिने। जुनै फिल्डमा जानुहुन्छ यही बारिस्ताको फिल्डबाट तपाईँहरू जाँदै गर्दाखेरि चाहिँ धेरै अपर्च्युनिटीहरू पाउनुहुन्छ। तपाईँहरू लात्यात कम्पिटिसनहरू हुन्छ हो, धेरै सेमिनारहरू हुन्छ, त्यो कुरामा एटेन्ड गर्नु होला अपर्च्युनिटी पाउनुभयो भने। किन तपाईँले अहिले नै यहाँनिर तपाईँले यहाँ अगाडि दुई तिन शब्द बोल्नु तपाईँहरू डराउनु हुँदैछ हो। धेरै कुरा तपाईँले फेस गर्नुपर्ने छ लाइफमा, अलिअलि भए पनि बोल्नुपर्छ है। अगाडि गएर बोल्नुको लागि डराउनु हुँदैन। यस्तै यस्तै ठाउँबाट सानो सानो ठाउँबाट सिक्ने हो नि त। तपाईँले यहाँले सानो थोरै शब्द बोल्नु सक्नुभयो, तपाईँले धेरै कुरा एटेन्ड गर्नुहुन्छ। तपाईँको कम्पिटिसनमा गएर अस्ति हाम्रो माथि कम्पिटिसन भयो नि त है, तपाईँले एटेन्ड गर्नुभयो हो। त्यहाँनिर पनि हामी सुरुमा डाइरेक्ट गएर कहिले पनि हामी कफी बनाउँदैनौँ। कम्पिटिसनमा गएको, क्या म कम्पिटिसनमा आएको ह्यान भएको भनेर बनाउँदैनौँ। त्यहाँ तपाईँहरूले आफ्नो इन्ट्रोडक्सनहरू दिनुपर्ने हुन्छ, केही कुराहरू भन्नुपर्ने हुन्छ, कफीको बारेमा नलेज के कुराहरू छ त्यो नलेजहरू तपाईँले दिनुपर्ने हुन्छ। त्यसपछि मात्र तपाईँहरूले स्टार्ट गर्नुपर्ने हुन्छ है। लाइफमा जुन जुन अपर्च्युनिटी भेट्नुहुन्छ त्यसलाई मिस नगर्नु होला, सबै कुरा तपाईँहरूले एक्सेप्ट गर्दै अगाडि बढ्नु होला। Best of all.
Guys अहिले म आइसकेँ चारालीमा र आज अब लफडा हुन लागिरहेछ। आज भ्लग पनि हुन्छ स्पेसियल, ठ्याक्क खनालको पनि फाइट हुन लागिरहेछ अरे। अब आज भ्लग हुन्छ, लडाइँवाला भ्लग। What's up, man?
के छ हौ? यो हाई हाई हाई।
खोइ खनाल
खनाल यहाँ छ हौ, खनालको यता देखाउनु न। खनालको यहाँनिर अलिकति लफडामा छौँ है हामी। त्यही छ खोइ माथि खनाललाई एउटा भाइको उयो छ क्या, सुन न, खनालको पैसा तिरेन रहेछ क्या, अस्तिदेखिको झुलाइरहेको छ।
लफडा भएर को मुजी कसलाई हान्नुपर्ने? यहाँ त सबलाई सेकिदिने। के भएको अरे खनाल?
पैसा दिएन क्या मेरो, झुलाइरहेको छ एउटा यो हान्ने त होइन कि सम्झाउने हो सुरुमा।
कसलाई हान्नुपर्ने म्याक्स? खोइ कुन चाहिँ हो? सम्झाउनु थियो।
ओ मैले यो बाटोबाट हिँड्ने भए छैन, यो बाटो पनि देखाउ त, चोर बाटोबाट हिँड्छ नि।
यो बाटो चोर बाटोबाट हिँड्छ कि यो बाटोबाट हिँड्छ? आज मुजी सेकिन्छ।
भ्लग स्टिक ल्याएनौ?
म मुजी आज फेयरवेलमा गएको थिएँ क्या। कहाँ छ त्यो मुजी?
आउँदै होला अब मादर चोच्चाले। अस्ति मुजी पनि हामी यहाँ आएको होइन, खनाललाई मुजी 1000 रुपियाँ दिन्छु भनेको मुजी पैसा 650 मात्रै छ अरे, 650 मात्रै दिन्छु टाइपको कुरा गरिरहेछ क्या।
हजुर, अनि आज चाहिँ
खासमा कुरा चाहिँ कुरा 1000को भएको, अनि 650 दिन्छु भनिरहेछ।
650 मुजी पुरा चाहिँ कतिको भएको?
अनि माथि 15 दिन जस्तो झुलायो क्या त्यसले 1000 रुपियाँ पाउन पर्ने, अनि 600 रुपियाँ मात्रै भयो क्या खनाल, भोग्यो भन।
हो मुजी कत्रो झुलाएको माछा धम्काउनु नि मुजी। अनि
अब व्यवस्था हुन्छ अस्तिको।
माछा माछ्ने त्यो भाइलाई मुजी भेटेर हान्ने,
हान्ने होइन, सुरुमा कुरा गरौँ न म्याचमा भाइ।
के मुजी
यत्रो मुजी उयो गर्ने मुजी त्यो पैसा के भन ल, के मुजी छाडा छाडा बोल क्या हो।
तिम्रो यत्रो बेजत भएर तिमीलाई मुजी च्याटमा के भनेको छ त्यसले? च्याटमा पनि बेजतै गरेको छ। अनि हो त, अनि माथि दाइलाई अलिकति
होइन
आज व्यवस्था हुन्छ।
अब व्यवस्था हान्नु पऱ्यो होइन साथी। स्टे ट्युन आले पनि हुनसक्छ, लफडा हुनसक्छ आज होइन।
भाग्छ फेरि म्याचमा उताबाट देखेर भाग्छ त्यो म्याचमा।
यता देखाउ त, यता मुजी को रहेछ?
जुम हानिदियो क्या, जुम हान्दा त कोही पनि देखेन। ल ल त्यो खोइ कहाँ छ, कहाँ हो त्यो भाइ? आम्मा नाच्ने भाइ हो मान्छे, ज्यान त म ज्याने भैँसी जस्तो छ त नि।
ओइ मुजी मोटे म्याच चिक्ने के हो त मुजी? यहीँ छ हान न म्याच चिक्नेको भ्लग,
यहाँ हो मेरो भाइ, यहाँ हो।
यहीँ छ म्याच चिक्ने के हो अनि भाइ पारा अनि
के हो नि मलाई के निक्ल्यो अनि अब जबरजस्ती के गर्नु म?
अनि नेपाली स्कुल किन
ए भाइ होइन पो भाइ,
हो र यहाँ आउँछ?
यो भाइ चाहिँ हो।
खै भयो मुजी पैसा
के छ दाजु तपाईँको नि हालखबर?
दामी भाइ, सब्सक्राइब गरिदिनु भन न,
तपाईँ दाइको साथी अनि मेरो साथी कुन च्यानल हो भन्नु?
अनि अस्ति मुजी 650 भनेको होइन, अझ
सब्सक्राइब गरिदिनु है हाम्रो दाजुको राम्रो भ्लगहरू।
ऊ चाहिँ म जस्तै रहेछ,
भाइ अनि मुजी चाहियो नि त पैसा 600 दिने भने अस्ति भनेको होइन, तिमीले के भनेको त्यहाँनिर
जोडी हो है हामी।
सबै जग्गा त गर्नु खोजेको त्यति मात्रै हो दाइ।
भाइ भन त मुजी?
के भयो अरे?
भाइ तिमीले अस्ति के भनेको थियौ भन त?
अस्ति के भनेको थियौ? हामीले यहाँ तिमीले छोडिदिएको हो कि होइन भन त?
अब गर्नु खोजेको दाइ बोली चाहिँ चेन्ज नगर न क्या भाइ। होइन, यहाँ हाम्रो गाउँको एउटै गाउँको कहाँ चिन्जान पाहुना खान आएको थिएँ कि।
अरे भ्लग हुँदैछ भाइ, तिमी भाइरल हुँदैछ।
भ्लगिङ हो भाइ। अनि भाइ भ्लगिङ हुन्छ त अनि भाइ, अनि के को बन्द?
अनि भाइ पैसा के हो?
पैसा त अस्ति फोनको काण्ड छ क्या यहाँनिर अलिकति।
के को काण्ड फेरि, के काण्ड?
फोनको काण्ड छ क्या कान्छ।
अनि भाइले
कति कति भयो भन त, कति झुलाको कति भयो भन त हजुर।
आज भ्लग हुन्छ क्या मेरो भाइ, तिमी पनि आउँछु है।
अब आइतबार त तिनवटा आइतबार आउँछ, त्यस्तो त भएन नि भाइ।
भाइ यसो गर बरु, तिम्रो पैसा चाहिँ दिन्छौँ हामीले होइन, 12,000 दिन्छौँ, फोन देऊ हाम्रो।
के
किन छोड्नु? तिमी लिन आएको होइन?
अनि तिमीले फोन दिनुपर्ने होइन भाइ पैसा?
अनि दिन्छु भन्दैछ नि त, त्यसो भने 14,000 दिनु नि त।
अनि दिन्छौ चाहिँ कहिले त?
कहिलेसम्म दिन्छौ भाइ?
अनि
कहिले दिन्छौ त?
अझ 650 मात्रै।
हुँदैन भाइ। अँ
भाइ
650 अस्ति पनि 650 भनेको होइन?
फोनले
650 भिख माग्न आएको होइन त भाइ, पाउने पैसा पो माग्न आएको त।
कस्तो दाइ 12,000 मात्रै दिनु, मेरो पनि आफ्नै पैसा हुन्छ। कस्तो 12,000
हेर भाइ, उसले पनि आफ्नै पैसा माग्न आएको, तिमीले पनि दिनै पर्ने पैसा हो।
त्यो त शर्तको पैसा पो हो त भाइ, तिमीले शर्त देखाएको होइन।
मान्छे देखाउ न, मेन मान्छे चाहिँ देखाउ न। दुईजना यहाँ यता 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 भन भन भाइ। फोन लिन पनि फेरि तिमी नै आएको छौ अरे।
ओइ भाइ भन त हो कि के भनेको थियो?
भाइ कान्छा फोन लिन को आएको भन त?
उही आएको हो घरमा चाहिँ म
फोन लिन फेरि उही आएको अरे, घरै आएको अरे क्या। फोन लिन घरै ऊ आएको अरे।
ओइ काका भन त, उसले के भनेको थियो?
भाइ अस्ति के भनेको त कान्छा भन है। कान्छा के भनेको थियो अस्ति भन त
भएन रहेछ नि त नि दाइ पैसा।
भाइ। अनि
हेर भाइ,
होइन भएन रहेछ त,
छोरा मान्छेको बोली
बोलीको पक्का त हुनु पऱ्यो नि त एउटा कुनै पनि भनेपछि।
मैले भनेको थिएँ कि थिइनँ हुन्छ कि हुँदैन भनेर। भएन भने 12,000 भनेको थिएँ कि थिइनँ? अहिले बोली चेन्ज गरेर हुन्छ कि फुल पेमेन्ट दिनु पर्यो? जहिले झुलाएर त हुँदैन नि भाइ।
तपाईँ 300 रुपियाँ छोड्नु अनि म
अनि भाइ मैले त पाउने पैसा हो नि त, पाउने पैसा देऊ न तिम्रो सबै
अनि फोन लाने भए लानु भने त के भयो भने 14,000 दिनु
पाउने पैसा देऊ न, तिम्रो फोन चाहिँदैन नि मलाई, तिमीलाई दिइसकेको फोन पाउने पैसा चाहिँ देऊ न त। जहिले जहिले अस्ति पनि यहाँ बाटोमा बसेर भिख मागेको होइन तिमीसँग।
नभए यस्तो गर भाइ, मम्मीसँग माग,
तपाईँलाई दिएँ भएन मैले आएर
भाइ अस्ति भनेको छ, अब हेर है म्यानेज गरिहाल
तिमीसँग 650 छँदैन छ, या त कोही साथी साथी छ भने माग।
भाइ। त त
सबै जग्गाबाट मागेर
अहिले त मसित 1 रुपियाँ छैन।
650 मात्रै मागेको
सबै जग्गाको माग्दा यति मात्रै भएको।
तिमीलाई त भाइ मैले त्यही दिन भनेर अझै 100 रुपियाँ माइनस हानिदिएको, 1100 हो खास गरी त।
हो, अझै डिस्काउन्ट पनि गरिदिएको रहेछ।
भाइ डिस्काउन्ट पनि गरेछ फेरि, फोन माग्न पनि तिमी नै आएको अरे घर।
तिमीलाई मैले बाना बनाएर घर हिँडेको, यो भाइले 14 यस्तै लाग्दै थियो क्या मलाई, हुँदैन पैसा भनेर।
भाइ आज चाहिँ हजुर अस्ति भनेको थियौ नि 1 गते चाहिँ फेरि भाइ चाहिसक्यो नि त यार हामीलाई नि कान्छा यार।
लाने भए दाइ 14,000 दिनुपर्छ,
के
फोन लाने भए चाहिँ 14,000 दिनुपर्छ दाइ।
तिमी पैसा चाहिँ दिन्छौ कि दिँदैनौ यति भन न।
पैसा दिनु खोजेको सब जग्गा तिमी म्यानेज गरेर यति मात्रै त भयो त।
भाइ हामीलाई फोन चाहिँदैन क्या, हामीलाई फोन चाहिँदैन, 1000 कि 1100 चाहियो त्यति हो, फोन चाहिँदैन। तिमीलाई बेचिसकेको फोन हो।
म त तिमी दिन सक्दैनौ भने फोन देऊ 12,000 लग, 11,000 12,000 जति लग।
यो भाइ पनि थियो अस्ति,
हल्का पैसाको लेनदेन,
पैसाको यहाँ हल्का जाउँदैछ ए यता छोडिदिनु के होइन, हाम्रो
ए के होइन हाम्रो
ठुलो ठुलो कुरा होइन, सानो कुरा हो।
यहाँनिर अलिकति
अनि यहाँ ग्यादरिङ गर्दा त हामीलाई समस्या भयो नि त। कि बाहिर गर्नु व्यवहारको कुरा हो भने अन्त स्कुलको अगाडि त भएन नि त।
हामी स्कुल आउट छौँ त, स्कुल आउट छौँ नि त हामी।
अहिले जाऊ उता, सबै जाऊ,
ओ भाइ तिमी चाहिँ यता आऊ न,
तिमी चाहिँ भाइ आऊ न कान्छा, तिमीसँग टक्छ नि त।
होइन उतै जाऊ तिमीहरू, स्कुलको अगाडि ग्यादरिङ
कहाँ जानु उता?
हामी स्कुलमा होइन नि त, हामी उता गएर गर्ने नि त।
होइन, त्यस्तो हुँदैन भाइ। 100 मिटर वरिपरि हामी टिचरहरूको निगरानीमा हुन्छ।
देखाउन भिडियोमा
अनि त्यही त भनेको त, हामी उता जाने यता नगर्ने।
होइन, हामी चिन्जानको त्यस्तो केही हुँदैन हौ।
कता कता के के गर्छौ तिमीहरूको मामलो, तर यहाँ चाहिँ हुँदैन।
कि लड्का
जे अनि
अहिले हामी अर्को ठाउँमा जाँदैछु।
जिमाउन छोडेर के भएको छ?
जिम आउँदैछ मान्छे हेर होइन साथी, मलाई चित्त बुझ्दा थना लिएर है, चित्त चाहिँ बुझेन तिमीदेखि भने फेरि हो कि होइन?
यसलाई त कति अब दिने कुरा हुँदैछ। त मलाई त मैले हल्का मैले भन्न पनि सक्नु पर्ने म्याच के
तिमीले बुझ्छौ चित्त बुझ्यो
छोरी मान्छे जस्तो मैले गनगनायो भन्छ म्याच गाइस त्यस्तै छ।
चाहिँ
रुवाउने
दुखाइदिन्छु अब त हुन्छ के हुन्छ अब केटाहरूको लफडामा यहाँनिर दुईजना भनाएको पैसा दिएको बेलामा
भएपछि कि ए मुजी मलाई त के मलाई त भक्छ दियो कन्टेन्ट आयो भइगयो नि।
छिक्ने छोटा दलाल हो मान्छे हो, बडा दलाल यहाँ छ।
बोनाटो
कति छ म चाहिँ गर्न नि आउँदैन फेरि।
कति छ म्याच?
लु भयो लु भयो लु सक्यो कुरा सक्यो यहाँनिर।
ल भाइ भयो, ल कुरा मिलेको
हिँड्न
खोइ त मुजी थम्नेलै आएन त अब मैले यस्तो पन्च हानेको जस्तो।
हिँड्न उता जाउँ।
ल सुशान्त मुजी, तिमीले भयो भने यो भाइलाई भयो भने यसो पन्च हानेको जस्तो फोटो चाहिँ एउटा चाहियो। यस्तो हो, यस्तो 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 हान्नु पर्दैन त, मैले फोटो पो खिच्नु भनेको त।
होइन रुन्छ मान्छे।
भ्लग विथ बक्चोदी अहिले भएर हेर्नु आइहाल्छ, फर्स्टमा आउँछ।
टिकटक सबमा आउँछ भाइ।
आऊ सब्सक्राइबर आयो, नयाँ सब्सक्राइबर आयो। त्यसरी हो है सब्सक्राइबर त।
खै 1000 रुपियाँको थम्नेल यहाँ आउन, 1000 रुपियाँको थम्नेल देखाउनु परेन।
ए नगर्ने त्यस्तो चाहिँ।
फेरि बिल्ला छ क्या, यस्तो बिल्ला छ क्या यहाँनिर, यहाँ लौ न थम्नेल।
नाम हाम्रो पाउने पैसा पाइहाल्यौँ। भ्लग विथ
ए भाइ बक्चोदी भ्लग हौ यो, 100 पनि सब्सक्राइबर छैन।
अब बनिन्छ नि त, यसरी त हो नि बन्ने भनेको।
अब बनिन्छ, बिस्तारै बनिन्छ होइन भाइ।
अब हाम्रो केटाहरू आइरहेछ। ल हाम्रो केटाहरू जस्तै हो, हामीले आफ्नो हामीले आजको कोटा पुरा गऱ्यौँ।
ओ यहाँ यहाँ 1000 रुपियाँ पायौँ यहाँ। थम्नेल ए अलिकति यस्तो गर न, राख न।
त्यो पैसा हामीले उयो गरिदियौँ। रजत दलाल ग्याङ
राजा दलाल। ल भयो
ल बनाउन हाम्रो भाइले निकै हेल्प गर्थ्यो यसको लागि पनि। मेरो ट्विन ब्रदर है, म पनि पहिला सेम टु सेम भाइ तिमी जस्तै थिएँ, अहिले पनि त्यस्तै नै छु हुन त।
हाम्रो। अब हामीले गाइस अब हेर्न सक्नुहुन्छ होइन, टक्कसँगले
पैसा त
कति क्लास पढेको भाइ?
पाइसक्यौँ हामीले 1000 रुपियाँ टक्क। यहाँनिर बक्चोदी गरेर भने 1000 रुपियाँ चाहिँ पायौँ जस्तो तसो गरेर।
यता आउनु
यस्तै छ आजको होइन। टक्क हाम्रो यहाँनिर खनाल साथी, साथी खुसी।
मैले सरकारी स्कुलमा पनि मैले पाइन्छ चिक्ने कस्तो
यहाँनिर केटाहरू यहाँनिर के कुरा हुँदैछ हौ?
सरकारी स्कुलमा पढेर मैले उसलाई मैले 9को सर्टिफिकेट फेरि दिएन।
होइन यहाँनिर मोटे भाइको गुनासो छ, के अरे भन छिटो, कुन स्कुलको भन त?
स्कुलले दिँदै दिएन मलाई। यो दशरथ
यो दशरथ यहाँ स्कुलले खै के दिएन अरे भाइको यहाँ छुट्टै गुनासो छ, सरहरूले पनि यसो बुझिदिनु पऱ्यो होइन भाइको दुःख पीडा होइन। साथी के भन्छौ तिमी,
म चाहिँ यस्तो
के भन्छौ? ल ल ल के भन्छौ?
आफूमाथि अचम्म, म चाहिँ अब हेर ऊ झन् इङ्ग्लिस स्कुल पढेको चिक्ने, त्यो मैले झाँटले जस्तो मैले सहरमा मैले चल्ने स्कुल मैले अब त्यसको लागि पनि उसको सर्टिफिकेट पनि छ अरे, ऊ टपर पनि अरे मैले पहिलाको 9मा, अनि अझै फेरि 9मै हालिदिने कहाँ यस्तो हुन्छ?
त्यही त, यो चाहिँ भएन है, यो चाहिँ मलाई अलिकति मन परेन।
सरकारी स्कुल पढेर पनि अझै मैले सानो
त्यही त जोस् भाइ चिनेकै भाइ हो, भाइ यता हेर, चिनेकै भाइ हो, केही पनि छैन ल, ठिकै छ। अब सबै कुरा मिलिहाल्यो, खनालको लफडा पनि मिल्यो यहाँनिर।
होइन ह्याप्पी छु नि
ह्याप्पी? ल ल सबैजना ह्याप्पी।
त्यो।
यस्तै छ।
घरमै आउँछु भनेर त मिटिङमा।
ल यो भाइ चाहिँ के अरे, के खाने अरे त? बोला खाने अरे। तिमी के खाने? तिमी के खाने भाइ? तिमी के खाने?
I'm good.
म पनि गुड बोय हो, तपाईँहरूलाई थाहै छ।
I'm good boy हो कि
यसो यो गलत फेमीमा नपढ्नु होला, निकै नराम्रो मान्छे हो।
यस्तो बिग्रेको मान्छेहरूले भन्दाखेरि केही पनि हुँदैन है। ल यस्तै छ हाम्रो कन्डिसन अहिलेको। टक्क हामी नेपाली स्कुल चारारीको आइसकेको छौँ। यहीँदेखि अघि गएको थियौँ हामी केटाहरू बटुलेर। टक्क stay tune with the vlog चाहिँ गाइस। ल कहाँ?
बढे आयो त साँच्ची त, बढे आयो त,
ए ह्याप्पी बर्थडे मेरो भाइ एडभान्समा। अब भाइले खुवाउँछ, भाइले खुवाउँछ, अब थाहा छैन, अब सम्झिहाल्यो पार्टी हुन्छ अब।
याद छ कि छैन? अब यसो के होइन होइन, याद गरौँ कहिले कतिको रहेछ मेमोरी पावर।
छ कान्छा छ।
गाइस अहिले हामी अब होटल जान लागिरहेको छौँ, नौ लाइन आर्केड अरे। अब टक्क भित्र गएर उसको साथीको पैसा सघाउनु त पऱ्यो नि त, अब ल्याएपछि खानै पऱ्यो, यत्रो हेल्प गरेको।
त्यो बाइक देखाउ बाइक।
भ्यू चाहिँ यस्तै हो, खनालको ड्रिम बाइक अरे फ्युचरको आफ्नै पारा छ। अब आइँदैछ, माथि गइँदैछ, भ्यू चाहिँ यस्तै हो।
हिरो हामी टक्क यहाँ आएको छौँ है।
अब जाऊ
ट्युसन सकिँदैन हौ दाइ, ट्युसन सकिँदैन।
आइस चुरोट त कस्तो खाएको हो तिमीहरू? चुरोट चाहिँ अलिक नखाउ नखाउ है भन्छु म चाहिँ चुरोट।
म होइन है, म चाहिँ होइन है।
चुरोट केटाहरूले हान्नु दाइ के छ? ए परोठा हान्ने? परोठा हान्ने कतिको दाइ परोठा त? 80 होइन? के गर्ने?
के अरे कति अरे
परोठा अरे 80 दुई प्लेट हान्ने क्या?
उयो के अरे उयो के भन्छ नि एग रोल के भन्नुहुन्छ
होइन परोठा हो, आलु परोठा हो।
त्यति
के गर्नु भाइ?
पराठा र फ्राई राइस गरौँ न अब।
परोठा र फ्राई गरिदिनु त।
कति हो फ्राइड राइस?
चिकन हान्नु
चिकनलाई कति हो?
चिकन हानौँ न।
चिकन ए
ए यत्रो पैसा हुनेलाई त
180 होइन, चिकन नदिनु, परोठा दिनु,
होइन, हामी चिकनै खाने, चिकनै गर्नु।
चिकन एक प्लेट होइन, परोठा एक प्लेट सक्यो
परोठा दिनु, पैसा छैन।
अँ भइसक्यो, चिकनको कुरा भइसक्यो।
फाइनल। दाइ दामी
बाघलाई घाँस खुवाउने, बाघलाई घाँस खुवाउने, बाघलाई घाँस खुवाउनु खोज्छ हौ, कस्तो हो कि भन त सुधा।
घाँस खान्छ बाघले होइन साथी, त्यो चाहिँ बिल्लै भयो अलिकति।
गाइस खाना चाहिँ आएको छ है, अब टक्क चिकन फ्राई राइस आएको छ विथ सस।
एउटा चिकन फ्राई राइस, एउटा चिकन फ्राई राइस चारजनाले को स्पोन्सर?
स्पोन्सर स्पोन्सर।
को स्पोन्सर तिमी?
को चित्तिन
हट मेरो गाडी चाटके बाल यो चाहिँ मै हो है, देखाउन लौडे।
देखिसक्यो अन्त हेरौँ,
हाम्रो ह्यान्डसम केटाहरू छ यहाँनिर होइन, टक्क केटाहरू
जी चाहिँ जन्मेदेखि थिएँ, अब भगवान्ले हल्का कालो बनाएछ, हल्का हल्का कालो
घामले कालो बनाइदियो होइन,
होइन, ठिकै छ।
कालो बनाएछ,
त सब फुच्चे भाइ
तर भगवान्ले जे हाइट चाहिँ दिएछ है, यसो मान्छेहरू हेर्दा पनि अलिक डराओस्, अलिक
त्यहाँ कान्छा हाइट दिएको छ,
त्यही
डराउने खालकै दिएछ।
ठिकै छ।
भएर आज 1000 रुपियाँ उठाइयो होइन।
अझै भाइको ए भाइ भन्दा नि हुन्छ, यत्रो समय जसले कुट्नु खोज्छ, तर ऊ चाहिँ हाम्रो साथी नै हो है।
ढाँचा भट्टै उठाएको भनौँ न। ल ल यस्तै छ। ल ल
ओ चिकन कहाँ लगेको?
म अन्ली चिकन मात्रै खान्छु, म कार्ब्स खाँदिनँ, नो कार्ब्स।
देखाउ न खाएर पनि
चिकन मात्रै खान्छु नि फेरि म चाहिँ, ल कार्ब्स चाहिँ खाँदिनँ।
चुरोट चाहिँ
गरिबहरूले खाँदैछ यहाँनिर, तिनवटा गरिबले, गरिबहरू फुच्चेहरू
यस्तै हो। चिकन त सब खाएछ, अनि माछा
खानु परेन नि जिम जाने मान्छे।
राइस मात्रै आएको छ।
खाउ खाउ साथी खाउ। कस्तो छ फिडब्याक?
क्याफेमा पनि खुवाएन अझै सरहरूलाई।
फिडब्याक भन्न छिटो।
क्याफेमा एउटा केक खाएर आएको थियो,
के चिज केक? ल यस्तो छ।
प्याकेटमा पाउँछ नि त्यस्तो।
अन्त म यस्तो गरेर काटिदिउँ भनेको, सरहरू पो काट्छ अरे खाना।
ल ठिक छ।
अनि त्यो पो फेरफेर भयो त, हामी पनि काट्नु पर्दा पो अलिक हुन्छ त, लास्टमा आएर सरै काट्दै कहाँ हुन्छ फेरि।
त्यही त, त्यो पनि हो, चित्त बुझेन त्यो नि मलाई चाहिँ।
गाइस सरको खाना पनि आयो है, अब टक्क हाम्रो सेकेन्ड डिस पनि आयो।
भाइ क्यान्सल गरिदियो अब आइसक्यो।
ल तल छोडिदे,
ल
खै यहाँनिर छोडिदे।
यस्तै हो खाना खुवाइहरू।
देखाउन यो चाहिँ म्याच गइसक्यो त, अब रोक न।
कतिखेर आउनु यहाँ त सिर्फ खाने हो, टक्क एउटा टिकन
यसमा चाहिँ टक्क गीत हाल कपिराइट लाग्ने गरी।
टस हान्नु टसमा गइरहनु आयो मलाई चित्त बुझेन। टस भयो त मान्छे। ल गाइस बाई।
चल बाई।
नाइस, मिठो लाग्यो मलाई, मिठो लाग्यो। कस्तो छ
मैले मजाले चाख्छु।
अहिले खाना?
अरू अस्तिको मिठो थियो, आजको 8 आउट अफ 10।
डढेको छ?
अस्तिको चाहिँ 10 थियो, आजको चाहिँ 8 आउट अफ 10।
के थियो मलाई पनि
आजको अर्कै टेस्ट छ।
त्यस्तै त्यस्तै भएको। हेर्न सक्नुहुन्छ अब stay tuned with the vlogs. ल यो फुच्चे चाहिँ नि टक्क जिम गर्न आएको अरे, यहाँ छ चुरोट खाँदै थियो अहिले। छाडा नि बोल्दै हेर्न सक्नुहुन्छ है तपाईँहरू होइन, छाडा तपाईँको चाहिँ बोल्यो। यो फेरि सानो बिग्रेको छ भने मम्मीसँग चाहिँ पुगेको छ यो भिडियो चाहिँ टक्कसँगले टक्कसँगले। गाई त्यस्तै छ हाम्रो टक्कसँगले।
आन्टी नमस्ते।
नमस्ते आन्टी, तपाईँको छोरा हेर्नु यहाँ जिम जान्छु भन्दै कहाँ कहाँ छोरा यहाँ कहाँ बिग्रिसक्यो, यता नौलेनीतिर अर्कै खुवाइ हुँदैछ।
छोरा यता कहाँ, यता आएर अर्कै खुवाइ हुँदैछ छोरा।
ओ हेलो भन,
भन्दिनँ।
पुरा सन्किरहेछ। आज केटीले धोका दियो अरे, यसको चाहिँ ब्रेकअप भएको अरे आज फेरि। एक्सलाई देखेछ अर्कैसँग हो, पुरा बिग्रिरहेछ बिचरा।
त्यही भएर आजदेखि जिम जान थालेको।
जिम जान हेर न, बडी पनि टक्कसँगले ए नयाँ सब तलदेखि माथिसम्म। हाई भन्न। यस्तै छ है भ्लग चाहिँ। ल यस्तै छ भ्लग।
यता देखाउ न। लगायत अब यस्तै भयो आजको खुवाइ, यस्तै हो। पैसा अनि रिटर्न हानिहाल्यो। अब यस्तै हो, जिन्दगी चलिरहेको छ, बक्चोदी गरिराखिन्छ, गरिन्छ।
सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होइन,
सब्सक्राइब त गर्नै पर्छ तपाईँहरूले, यही हो सपोर्ट दिने टाइमै यही हो तपाईँहरूको, अब सपोर्ट गरिदिनु होला यस्तै भन्न चाहन्छु।
मैले त गरेको छैन होइन।